तेस्रो नम्बरमा उसले के रियलाइज गर्यो भनेदेखि यहाँनिर अब उसले चाहिँ यहाँ जुन गर्छ नि यो, अब मलाई थाहा छ म के गर्नेछु भनेर यहाँनिर के छ 4 पदमा, अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु भनेर भन्दाखेरि उसले के गर्छ, म चाहिँ मान्छेहरूसँग अब सम्बन्ध राम्रो गर्छु, पहिला त मैले साह्रै हेपेँ, अब चाहिँ म हेप्दिनँ भनेर उसले के गर्छ, तब त्यसले मालिकका ऋणीहरूलाई एक एकलाई बोलायो। यहाँ के छ, जतिजना त्यो मान्छेले जिम्मा दिएको थियो, भाइ आउनुहोस् त तपाईँ, हामी हिसाब मिलाउँ भनेर भन्न थाल्यो। पहिलोलाई भन्यो तिमीलाई मालिकको ऋण कति छ भने सोध्यो होइन। उसले भन्यो 3000 लिटर छ तेल। 3000 लिटर त ठुलै बिजनेसम्यान रहेछ, हेर्नु यो चाहिँ एउटा डिलर जस्तै रहेछ होइन। 3000 लिटरको ऋण दिन सक्ने भनेको त बाफ्रे एकदम महँगो। ल ल 3000 लिटर, त्यसपछि हेर मैले तिमीलाई धेरै एकदम पहिला कडी कडाउ गरेँ, एकदमै उ गरेँ, अब म चाहिँ के गर्छु तिमीलाई चाहिँ म क्षमा गरिदिन्छु, ल तिम्रो तमसुक ल्याउ त, ल हामी हिसाब मिलाउँ भन्यो। 1500 लिटर लेख, 3000 होइन, 50% डिस्काउन्ट। छक्क पऱ्यो त्यो मान्छे, ओहो 1500 लिटर तपाईँले मलाई डिस्काउन्ट दिएको, तपाईँ कस्तो राम्रो व्यवस्थापक है, कस्तो दयालु, कस्तो मायालु, ओहो ल भनेर एकदमै धन्यवाद दिँदै गयो। अनि उसको मनमा आयो होला त्यो 1500 लिटर क्षमा पाएको, यो मान्छेले किन मलाई दया गरे, ओहो उसले गर्दा मेरो 1500 आधामा नाफा भयो, ल गुण लगायो उसले मलाई, म उसलाई गुण तिर्छु भने उसको मनमा अचानक हिजोसम्म यो खतम भन्ने मान्छे उसलाई चाहिँ राम्रो राम्रो लाग्न थाल्छ। अर्कोलाई भन्यो तिम्रो ऋण कति छ, 350 क्विन्टल गहुँ, 350 क्विन्टल गहुँ, त्यति महँगो त होइन ल। त्यसले उसलाई भन्यो तिम्रो तमसुक ल्याऊ 300 भनौँ, 300 भनौँ, 300 लेख त भनेर भन्दाखेरि उसले ओहो 50 क्विन्टल गहुँ तपाईँले मलाई क्षमा गरिदिएको, ल अचम्मै रहेछ, तपाईँ त पहिला त एकदमै कडा, एउटा एउटा एक माना पनि नदिने मान्छे, अहिले त अचम्म गर्नुभयो त तपाईँले 50 क्विन्टल, राम्रै रहेछ तपाईँ भित्र मनमा मान्छे जसो बाहिर देखे पनि, बाहिर फुर्ती देखाए पनि अलिअलि भित्र मन त राम्रै रहेछ, ल 50 क्विन्टल मलाई क्षमा गर्नुभयो, मलाई गाह्रो भएको थाहा पाउनु भएछ, धन्यवाद भन्दै गयो होला होइन ऊ पनि। अनि त्यसपछि के छ भनेदेखि यहाँ उसले भने 350 8, अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थाको तारिफ गर्यो। अब यहाँ अचानक बजारमा हल्ला परिवर्तन भयो। उसले त सबैलाई बोलाइसक्यो त्यहाँनिर, जतिजना उसको मालिकको ऋणी थियो सबैलाई बोलाइसकेपछि उसले के भन्यो भनेदेखि अब सबै मान्छेले राम्रो कुरा गर्नु थाल्यो, ओहो त्यो तपाईँको व्यवस्थापक त एकदम राम्रो रहेछ, अस्ति उसले हाम्रो के के नगरेको थियो, ऊ त वान अफ the best, एकदम इमान्दार होइन, एकदमै राम्रो भन्ने कुराहरू चाहिँ गर्न थाल्यो। अनि यहाँनिर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीलाई हिसाब दिनु पर्दैन भन्ने थाहा भयो भने हामी मान्छेहरूले एकदम कडा गर्छौँ, कोही यो मान्छे चाहिँदैन जस्तो लाग्छ हामीलाई। तर जब तपाईँलाई समस्या आइपर्छ तपाईँ अचानक थाहा, ओहो मलाई मान्छे चाहिने रहेछ भन्ने कुरा तपाईँको मनमा आउँछ। तपाईँको लाइफमा there are things and there are people, मान्छेहरू छ र चिजबिजहरू छ, घरहरू छ, गाडीहरू छ, सुन छ, चाँदी छ, यो सबै थोकहरू हो। तर त्यो व्यवस्थापकको लाइफ राम्रो हुँदाखेरिसम्म उसले के विचार गर्यो, things are more important than people, चिजबिजहरू चाहिँ मान्छेभन्दा महत्त्वपूर्ण हो भन्ने विचार गर्यो होइन। तर के छ, उसले अचानक उसको जागिर जाँदाखेरि उसले थाहा पाएको कुरा चाहिँ ओहो होइन रहेछ नि, लौ न मान्छे पो महत्त्वपूर्ण रहेछ भन्ने उसले मान्छेसँग सम्बन्ध चाहिँ गर्यो। अनि त्यो भएको बेला यहाँ हामीले चाहिँ यो संसारमा तपाईँ बस्नु हुँदाखेरि there are things, there are people and there is God. परमेश्वर हुनुहुन्छ, परमेश्वरका मानिसहरू छन् र थोकहरू छन्। यो संसारको जीवनमा हामी चाहिँ परमेश्वरसँग डिल गर्नुपर्छ, मान्छेहरूसँग डिल गर्नुपर्छ र थोकहरूसँग डिल गर्नुपर्छ। परमेश्वरले हामीलाई के गर्नुहुन्छ, वर्सिप गड, परमेश्वरको आराधना गर्ने। परमेश्वरसँग तपाईँ के गर्ने हो, प्रभु उहाँको आराधना गर्ने हो, उहाँसँगको सम्बन्धमा। चिजबिज के गर्ने हो, you use things, प्रयोग गर्नुहोस् चिजबिजलाई तपाईँको शरीरको निम्ति, तपाईँको निम्ति परमेश्वरले दिनुभएको आशिष हो। एन्ड लभ पिपल, मान्छेहरूलाई तपाईँले प्रेम गर्नुहोस्, आदर गर्नुहोस्। तर हामी के गर्छौँ, but people use others to get things. हामीले मानिसहरूलाई प्रयोग गरेर चिजबिजलाई चाहिँ के गर्छौँ, पाउन खोज्छौँ। We use people to get things. We are suppose to use things and love people, respect people. हामी मान्छेलाई चाहिँ के गर्छौँ, प्रयोग गरेर थोकहरूलाई आदर गर्छौँ। यो चिजको लागि त म मान्छेलाई पिट्न पनि सक्छु, मार्न पनि सक्छु, जे पनि गर्न सक्छु भनेर संसारका मान्छेहरूले गरिरहेछ। तर जुन दिन तपाईँलाई थाहा हुन्छ नि एभ्रिथिङ is counted, हरेक कुरा हिसाब गरिएको छ, तपाईँको हिसाब दिनुपर्ने छ भने थाहा पाउँछ, तपाईँको कम्प्लिटली चेन्ज हुन्छ।
तपाईँले मान्छेसँग कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो मान्छे रिसाउने र खुसाउनेको कुरा मात्र होइन। तपाईँले के गर्नुहुन्छ, त्यो मान्छेसँग एउटा छुट्टै व्यवहार गर्नुहुन्छ। किन व्यवहार गर्नुहुन्छ? किनभने त्यो मान्छेसँग कस्तो व्यवहार गर्नुहुन्छ भन्नेको हिसाब तपाईँले कसलाई दिनुपर्छ? परमेश्वरले दिनुहुन्छ। तपाईँले मान्छेलाई प्रयोग गरेर थोकहरूमा को पछि लागिराख्नु भएको छ कि अथवा तपाईँले चाहिँ के गर्नुभएको छ, मान्छेहरूलाई चाहिँ आदर गरेर थोकहरूलाई प्रयोग गर्नुभएको छ। यो व्यवस्थापकले चाहिँ के छ, जब ऊ फायर भयो, तिम्रो हिसाबले भन्यो, उसले चाहिँ मान्छेहरूलाई सम्झ्यो त्यतिखेर चाहिँ, ला कसरी मैले मान्छेहरूलाई आफ्नो बनाउने भन्दाखेरि अनि के छ, उसले चाहिँ के छ, मान्छेहरूले चाहिँ क्षमा गर्यो। अब यहाँनिर के छ भनेदेखि your house is own by God. तपाईँलाई थाहा छ कि छैन, तपाईँको घर पनि परमेश्वरको हो। यो संसार र संसारमा भएको यावत थोक परमेश्वरको हो। तपाईँ ब्याङ्कको हो, कहाँ परमेश्वरको हो भन्ने लाग्ला। Bank is own by people, होइन? त्यो ब्याङ्क चाहिँ मान्छेहरूको हो, मान्छेहरू कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको, होइन? त्यस कारण तपाईँले थाहा पाउनु पर्ने अल्टिमेटली your house, तपाईँको घर, तपाईँको परिवार सब परमेश्वरको हो। Beautiful things have things and when people say, you know, I am here because of you. एउटा चाहिँ के थाहा पाउनुपर्छ भनेदेखि जब मान्छेले प्रभु तपाईँलाई धन्यवाद दिन्छ होइन, तपाईँको कारणले गर्दाखेरि मैले यसो आशिष पाएँ, तपाईँको कारणले गर्दाखेरि म यो भयो भन्ने कुरा छ। That's a beautiful things. When you are faithful, God uses that, होइन? Not popular र सक्सेसफुल। तपाईँ कति पपुलर छ भन्ने कुरा परमेश्वरले मतलब छैन। प्रभु मेरो नाम त तिनचोटि फोर्ब्स लिस्टमा आएको थियो भनेर भनेर केही फाइदा हुँदैन। एकजना मान्छे त्यही भने जोक भनेको होइन, यो एकजना अमेरिकनले होइन, उसको भन्दा ए ऊ स्वर्गमा पुगेछ अरे। स्वर्गमा पुग्दाखेरि ढोकामै पुग्दाखेरि, अब यो जोक मात्रै हो, रियल होइन होइन, पत्रुस भेटेछ अरे भनौँ, खालि जोक बनाउँदा पत्रुसकै जोक बनाउँछ होइन, किनभने त्यहाँ एउटा लेखाएको छ नि, को हो तिमी भनेर पत्रुस सोद्धाखेरि तिमीले मलाई चिन्दैन, मेरो नाम चाहिँ फोर्ब्सको लिस्टमा सधैँ नम्बर वानमा आउँछ। के हो फोर्ब्स? म कहिले फोर्ब्स पढ्दिनँ भनेर भन्छ। टाइम म्यागजिनमा सधैँ नम्बर वानमा आउँछ। यहाँ स्वर्गमा टाइम म्यागजिन पनि छैन, न्युयोर्क टाइम्स त्यो पनि के पनि छैन, तिमीहरूको यो पत्रिका काम लाग्दैन। यहाँ नेपालको पैसा अमेरिकामा काम नलगाए जस्तै संसारको पपुलारिटी स्वर्गमा केही काम छैन। होला तिमी संसारमा एकदमै प्रख्यात, यहाँ तिम्रो चाहिँ के छैन। तिमी how faithful, तिमीलाई जिम्मा दिएको कुरामा तिमी कति फेथफुल भयो। ला मेरो जीवन त मैले त्यही टाइम म्यागजिनमा फोटो निकाल्नु पो बिताएँ त, मेरो जीवन त्यो फोर्ब्सको लिस्टमा नाम निकाल्नु पो बिताएँ त भनेर उसले भनेर केही फाइदा छैन। त्यस कारणले गर्दाखेरि थाहा पाउनु पर्ने कुरा, परमेश्वरले तपाईँलाई दिनुभएको जीवन एकदमै महत्त्वपूर्ण छ। र तपाईँसँग भएको position, nothing wrong with your position until it possesses you. जबसम्म तपाईँको चिजकोले तपाईँलाई दास बनाएको छैन भनेदेखि ठिक छ, तपाईँ परमेश्वरको आशिष हो, तपाईँको सम्पत्तिहरू, तपाईँको घरहरू परमेश्वर दिनुभएको। तर यो सम्पत्तिले तपाईँलाई ओन गर्छ। के छ, तपाईँ सम्पत्तिको मालिक हुनसक्छ अथवा तपाईँ सम्पत्तिको दास हुनसक्छ। एकजना मान्छेले के भनेको थियो, money is good servant but very bad master रे। पैसाको लागि म जे पनि गर्न सक्छु, पैसा नै मेरो मालिक हो भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि your life is going to be miserable. तपाईँको जीवन चाहिँ के हुनेछ, एकदमै दुःखदायी हुनेछ। त्यसकारण God gives people to love and things to use, होइन? परमेश्वरले हामीलाई के के दिनुहुन्छ, थोकहरू दिनुहुन्छ, थोकहरूको हामी प्रयोग गरौँ र मानिसहरूलाई प्रेम गरौँ। त्यो चाहिँ हाम्रो निम्ति उहाँले चाहिँ दिनुभएको कुरा हो। चौथो नम्बरमा उसले थाहा पाएको कुरा चाहिँ के छ भनेदेखि life is not just to spend but to invest, for investment, होइन? तपाईँलाई थाहा छ कि छैन, मैले एउटा यो क्लासको लागि प्रिपेयर गर्ने कन्टेक्समा स्टुवार्डसिपमा यसो हेर्दाखेरि यो संसारमा ज्युइस यहुदी मान्छेहरू चाहिँ के छ, एकदमै एकदमै पपुलर छ। यहुदी मान्छेहरू चाहिँ किन पपुलर छ भनेदेखि अघि मैले फोर्ब्सको लिस्टको कुरा गरेँ। फोर्ब्स लिस्टमा हेर्दाखेरि तपाईँले चाहिँ के छ, 400 जना मान्छेको लिस्ट प्राय प्राय उसले चाहिँ के गर्छ, निकाल्छ, होइन? 400 जना मान्छे निकाल्दाखेरि चाहिँ कस्तो, संसारको सबभन्दा धनी मानिसहरू, संसारको सबभन्दा इन्फ्लुएन्स मान्छे 400 जना निकाल्दाखेरि अनि जुनसुकै वर्ष पनि तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यहुदीहरू चाहिँ वास्तवमा यो अमेरिकामा जम्मा 2% मात्रै छ, होइन? जम्मा 2%, just 2% people are Jews, होइन? तर they always make के छ, Out of 460 to 100 people, त्यो लिस्टमा चाहिँ सधैँ 60देखि 100जना हुन्छ, 4जना हुनुपर्ने, तर उनीहरूको नाम सधैँ 60देखि 100जना हुन्छ अरे। अनि उनीहरूले के भन्दै थियो भनेदेखि किन उनीहरूले त्यो गर्छ भन्दाखेरि उसले चाहिँ के भन्यो भनेदेखि यहुदीहरू चाहिँ वास्तवमा उनीहरूको जिन फरक पनि होइन, कतिजना मान्छेले चाहिँ उनीहरूको जिन नै एकदम फरक छ भन्ने सोध्छ होइन। कतिजना मान्छे ओहो यहुदीहरू चाहिँ एकदमै चिटिङ गर्छ भन्ने पनि सोच्नेहरू हुन्छ होइन। कतिजना मान्छेहरू चाहिँ यहुदीहरूले चाहिँ एकअर्कालाई एकदम सहायता गर्ने गर्छ, त्यो पनि होइन भन्दै थियो। उनीहरूको एकदम हाई आइक्यू हुन्छ भनेर कतिजना सोच्छ, त्यो पनि होइन अरे। के हो भनेर भन्दाखेरि चाहिँ उनीहरू they use biblical principle र बाइबलमा भएको प्रिन्सिपलको उनीहरूले चाहिँ प्रयोग गर्छन् भनेर चाहिँ के छ, उसले चाहिँ 6-7वटा चाहिँ के छ प्रिन्सिपलहरू दिएको थियो होइन। अनि 6-7वटा प्रिन्सिपलहरू दिँदाखेरि उसले यो बाइबलबाट निकालेको कुराहरू के छ भनेदेखि परमेश्वरले दिनुभएको कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण ठान्ने उनीहरू चाहिँ व्यक्ति रहेछ। अनि त्यो भएकोले गर्दाखेरि अनि एउटा कुरा चाहिँ के छ, दे एकदम अरूभन्दा फरक कुरा चाहिँ के छ भनेदेखि they see life as an investment. तपाईँले चाहिँ अनि यो एउटा शब्द मलाई एकदम मन पर्यो, उनीहरूले के भन्दै थियो भनेदेखि इन हिब्रू वर्डमा चाहिँ रिटायरमेन्ट भन्ने शब्द हिब्रूमा छैन अरे होइन। नेपोलियनले चाहिँ के भन्यो, त्यो इम्पोसिबल भन्ने वर्ड मेरो डिक्सनरीमा छैन भन्ने कुरा तपाईँले चाहिँ के छ यो भनेको सुनेको होला जोक जस्तै। हिब्रू भाषामा रिटायरमेन्ट भन्ने शब्दै छैन, नो बडी रिटायर्स रे होइन। उनीहरूले भन्नु खोजेको छ होइन, भनेको चाहिँ they will be working all the time, they will be investing होइन। उनीहरूले चाहिँ सधैँ काम गरिराखेको हुन्छ अरे। हाम्रो यो वेस्टमा चाहिँ के छ, रिटायरमेन्ट भने अब कमाउनु पुग्यो, अब म आराम गर्छु, ब्रेक लिन्छु, गर्छु। The moment you retire you begin to die होइन। तपाईँ चाहिँ के हुन्छ, मर्न सुरु हुन्छ भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको मतलब कुरा के छ भनेदेखि तपाईँको लाइफ रिटायरमेन्टको लागि होइन, तपाईँको लाइफ चाहिँ आनन्द, म खाटमा पल्टेर सुत्छु भन्नको लागि पनि होइन, म खाएर मात्रै बस्छु भन्नको लागि पनि होइन। God has given you as an investment. तपाईँले इन्भेस्ट गर्नुको लागि यो चाहिँ तीन प्रकारले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको बच्चाहरूलाई हेर्नुहोस् होइन, आइफोनमा उनीहरूले चाहिँ के छ, तीन प्रकारले युज गर्न सक्छ उनीहरूले यो आइफोन फोनहरू पनि। एउटा चाहिँ आइफोनमा चाहिँ के छ, यसो प्रयोग गरेर समय बिताउन सक्छ होइन, साथीहरूसँग कुरा गर्यो, फोनमा कुरा गर्यो। अब नराम्रो कुरा होइन फोनमा कुरा गर्नु होइन, तर राम्रो कुरा पनि होइन, just they are just spending time. अर्को कुरा चाहिँ के गर्छ, they can waste their time. जब उनीहरू नचाहिने नचाहिने गेम खेलेर गेममै संसार बुझ्छ, that's a waste of time भनेदेखि अर्को कुरा चाहिँ they can spend but पछि उनीहरूलाई रिटर्न आउने गरेर इन्भेस्ट एजुकेसन होइन। फोनमै तपाईँले teach me first grade, teach me second ग्रेडदेखि लिएर म्याथकोले विभिन्न एप्सहरू छ, त्यो एप्स प्रयोग गरेर they can actually invest. उनीहरूले फोन चलाइरहेछ तर के छ, they are learning something. त्यस कारण there three ways to use होइन। सबै मान्छेले आइफोन चलायो भने आइफोन चलाउनु रङ होइन। Some people just spend their time, some people waste their time, some people invest their time होइन। चल हातमा त छ तर के छ, फरक फरक छ। त्यो भनेको जस्तै परमेश्वरले हामीलाई चाहिँ हाम्रो जीवन चाहिँ के छ, sometime we can spend our time. हाम्रो जीवन चाहिँ यसै गरी बिताइदिन्छु दुई दिनको जीवन भनेर हामी लुखुर लुखुर यता हिँड्यो उता हिँड्यो गरेर राम्रो पनि गरेको छैन नराम्रो पनि गरेको छैन, जस्ट स्पेन्डिङ बित्यो, जे होस् मेरो जीवन ठिकै बित्यो भनेर भनिरहेका हुन्छौँ। अर्को हिसाब चाहिँ sometime it is possible that we are wasting our life. बिताएको होइन, हामी चाहिँ वेस्ट गरिरहेछ, हामीले चाहिँ नचाहिने नचाहिने काम गरिरहेछ। ला खेर गयो त मेरो जीवन त के गर्ने है, केही एउटा मैले उपलब्ध काम गर्न सकेन, राम्रो काम एउटा गर्न सकेन, मिनिङफुल काम एउटा गर्न सकेन, सब मेरो जिन्दगी खतम भयो। मर्ने बेलामा धुरु धुरु रोएर मर्नुपर्ने हुन्छ, जाने बेलामा ला नथिङ, रिग्रेट मात्रै हुन्छ होइन, ल मेरो जीवन खेर गयो भन्ने कुरा मात्रै हुन्छ। अनि तपाईँले त्यहाँ यो लुकाको पुस्तक 15 अध्यायमा उडन्ते पुत्रको उखान छ, त्यसमा हेर्नुभयो भने के पाउनुहुन्छ, उडन्ते पुत्रले चाहिँ के छ, आफ्नो जीवन जब उसले आफ्नो बुवाबाट मलाई दिनुहोस् मेरो सम्पत्ति म जान्छु भनेर भन्दाखेरि के गर्यो, he wasted his life. जब तपाईँले वेस्ट गर्नुहुन्छ, जब तपाईँले खेर पठाउनुहुन्छ भनेदेखि वेस्ट गरेको लाइफको रिजल्ट कहिले पनि राम्रो हुँदैन। ऊ सुँगुरको चारो खानु परेमा चाहिँ पुग्यो होइन, nothing to show for their time. के गर्यो त तिमीले तिम्रो जीवन भनेर भन्दाखेरि मैले केही गरिनँ। बुवाकोमा फर्किँदाखेरि के भयो, एकदमै गनाउने गरेर खुट्टामा जुत्ता छैन, लुगा फाटेको छ, यस्तो गरेर नथिङ, केही केही देखाउने छैन उसमा।
भोलि पर्सि हाम्रो जीवन सिद्धिँदाखेरि we might, यदि हामीले अहिले वाइज भएनौँ भने, अहिले हामीले बुझेनौँ परमेश्वरले मलाई दिनुभएको वरदान हो, मैले यसलाई ठिक प्रकारले गर्नुपर्छ भन्ने हामीले बुझेनौँ भनेदेखि टाइम जब परमेश्वरलाई हामीले हिसाब दिन्छौँ भने we may have nothing to show. तिमी साह्रै गनेर उज्जाउ भनेर प्रभुले हामीलाई भन्नु कस्तो हुन्छ होला। अनि उसको दाजुले चाहिँ के गरिरहेछ, he is spending his time, होइन, उसले पनि इन्भेस्ट गरेको छैन, वर्क हार्ड, ऊ काम त गरिरहेछ घरमा, तर but was a miserable person, एकदमै दुखी पर्सन। आफ्नो भाइ फर्केर आउँदाखेरि पनि खुसी हुन सकेन, ऊ रिसाएर बाउसँगै रिसायो, होइन, यस्तो पनि हो, म तपाईँ के मलाई एउटा खसी कहिले खान नदिने, ऊ चाहिँ खान नपाएकोमा उसले पिर गरिरहेछ। He was lost in his own house, आफ्नै घरमा हराएको, होइन। सधैँ उसको जीवन के थियो, गेटअप, बिहान उठ्थ्यो, काममा जान्थ्यो, बेलुका सुतेर आउँथ्यो, रुटिन जसरी उसले बिताइरहेको छ। तपाईँहरू मेरो जीवनमा रुटिन भइरहेको हुन्छ, काम गर्यो खायो सुत्यो, काम गर्यो खायो सुत्यो, कसैको मतलब छैन, कसैलाई सहायता गर्नु पनि मतलब छैन, नराम्रो काम त गरेको छैन, तर राम्रो काम पनि केही पनि गरेको छैन। It's just spending your time. अनि भोलि के गरेँ त तिमीले भन्दा, प्रभु मैले खाएर सिद्ध्याएँ मेरो जीवन, काम गरेँ कमाएँ खाएँ, काम गरेँ कमाएँ खाएँ, केही गरेन राम्रो काम, कसैले तिमीले उ गरेन। हामी विश्वासीहरूको जीवन, तपाईँले अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि के भन्नुभएको थियो, म तँलाई आशिष दिन्छु ताकि तँद्वारा पृथ्वीका सबै मानिसले आशिष पाएको होस्। तपाईँ र मैले हिसाब दिँदाखेरि परमेश्वरले चाहिँ how successful is your life, तपाईँको जीवन कति सफल भन्ने कुरामा चाहिँ आफैले कति उपलब्धि आफ्नो निम्ति गर्यो भन्ने केही मतलब छैन। तिम्रो कारणले कतिजना मान्छेले आशिष पाए, how many people are blessed because of you. तिम्रो कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद दिने कतिजना मान्छे छ, कतिजना मान्छेले गर्दा त प्रभुलाई गाली गर्ने हुन्छ, यस्तो पनि हुन्छ क्रिस्चियन भनेको भनेर तपाईँ एकदम गलत किसिमको जीवन जिरहेछ भनेदेखि तपाईँले गर्दा परमेश्वरको नाम बदनाम हुनसक्छ। त्यतिखेर चाहिँ के हो, तपाईँले दण्ड पाउनुहुन्छ। तर खास तपाईँको जीवन सक्सेसफुल छ कि छैन भन्ने कुराको मेजर हेर्ने कुरा चाहिँ केबाट छ, तपाईँको कारणले how many people is blessed because of your life, तपाईँको जीवनको कारणले गर्दाखेरि आशिष पाएको चाहिँ कति छ। त्यस कारणले गर्दाखेरि तपाईँको कारणले अरू मान्छेले आशिष पाएको छ भने that's investing, त्यो चाहिँ एउटा तपाईँले गर्नुभएको लगानी हो, it's not waste. तपाईँले अर्को जीवन, प्रभुले के भन्नुभएको छ, मेरो नाउँको खातिर तिमीहरू कसैले चिसो गिलासको एक गिलास पानी पनि खुवायो भने आयो भने म त्यो हिसाबमा लेखेर त्यसको पनि म तिमीलाई इनाम दिन्छु भनेर उहाँले भन्नुभएको छ। आफ्नै नाउँको खातिर होइन, के छ, परमेश्वरको नाउँको खातिर। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो जीवन चाहिँ एउटा के हो, इन्भेस्ट गर्नको लागि हो। परमेश्वरले एउटा कुरा के छ, एउटा प्रस्पेरिटी गस्पललाई हामीले एकदमै नराम्रो भन्नुपर्ने कारण चाहिँ किन भनेदेखि प्रस्पेरिटी गस्पलले चाहिँ they don't think in terms of investment. तपाईँको जीवन चाहिँ यो एउटा इन्भेस्टमेन्ट हो भन्ने कुरा उसले देखाउ, अहिले नै हो, तपाईँले अहिले नै परमेश्वरको आशिष अहिले नै अनुभव गर्ने हो, अहिले नै र मोज मजा गर्ने हो, अहिले नै प्रशस्त हुने हो भन्ने मात्रै जोड दिन्छ। Blessed life is prosperous life भनेर मात्रै गर्छ। परमेश्वरको आशिष चाहिँ तपाईँसँग भएको घर कस्तो राम्रो छ, तपाईँसँग भएको गाडीले चाहिँ तपाईँले परमेश्वरको आशिषले देखाउँछ भन्छ। यदि त्यो हो भनेदेखि संसारमा थुप्रै थुप्रै मानिस परमेश्वरले नचिने मान्छे जोसँग चाहिँ एकदम म्यान्सनहरू छ, मर्सिडिजहरू छ, उनीहरू धेरै आशिष पाएकोहरू हो। तर होइन, होइन, त्यो पनि एउटा परमेश्वरको आशिष हो, तर त्यो चाहिँ आशिषको चिन्ह चाहिँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँको आशिषको चिन्ह चाहिँ के हुन्छ, तपाईँद्वारा कतिजना मान्छेले आशिष पाएको छ, how many people are blessed because of you, त्यो कुरा चाहिँ एकदमै एकदमै एकदम महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवन परमेश्वरमा चाहिँ के छ, you're building something, होइन। परमेश्वरले यो मूर्ख र बुद्धिमान मान्छेको तुलना गर्नुभएको छ, मूर्खले घर बालुवामा बनायो, बुद्धिमानले घर चट्टानमाथि बनायो। You're building house. तपाईँ यो संसारमा बाँच्दै गर्नु हुँदाखेरि you have to know, तपाईँले थाहा पाउनुपर्छ तपाईँले एउटा आत्मिक घर बनाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले कहिले पनि बिर्सनु हुँदैन। You're building. यदि तपाईँले इन्भेस्ट गर्नुभएको छैन भनेदेखि तपाईँले बालुवामा बनाउँदै हुन्छ, पानी पर्न साथ तपाईँको कोल्याप्स हुन्छ। तर तपाईँले इन्भेस्ट गर्नुभएको छ भने it will stand. पानी परे पनि, भल आए पनि, हुरी आए पनि त्यो घरमा के पनि हुँदैन, होइन। त्यसमा तपाईँको के हुन्छ, रिवार्ड मात्र तपाईँले पाउनुहुनेछ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ भनेदेखि अब यो उखानमा हेर्दाखेरि एउटा विचार के आउनु छ, यो उखान मलाई सुरुमा अलिक गाह्रो लागेको थियो। किन गाह्रो भन्दा यो त्यति राम्रो मान्छे होइन यो व्यवस्थापक।
यो व्यवस्थापकले त मालिकको सम्पत्ति के छ, उसले चाहिँ राम्रोसँग प्रयोग गरेको छैन, होइन? उसले अब त यहाँ झुक्क्याएको छ नि त मालिकलाई, मालिकको सम्पत्ति खेर पठाएको छ। मालिकको सम्पत्ति प्रयोग गरेर उसले के गरेको छ? आफ्नो नाम कमाएको छ। ओहो, यो चतुर व्यवस्थापक त एकदम क्रुकेड हो, मैले पनि त्यसो गरेँ, त्यसरी फाइदा उठाउनु ठिक हो कि भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। तर don't be crooked person like the man in the parable. यो व्यवस्थापक जस्तो तपाईँ क्रुकेड नहुनुहोस्, होइन? His behavior is not an example. उसको बिहेभियर एक्जाम्पल होइन। तर योबाट परमेश्वरले सिकाउनु खोज्नु भएको कुरा चाहिँ के छ भनेदेखि तपाईँको जीवनमा परमेश्वरले दिनुहुने तिनवटा टी, होइन, टाइम, ट्यालेन्ट्स एन्ड ट्रेजर, यो तपाईँको होइन, परमेश्वरको हो, थाहा पाउनुपर्ने कुरा छ। तर परमेश्वरको भए पनि तपाईँले के गर्न सक्नुहुन्छ? त्यो अरू मानिसलाई प्रयोग गरेर तपाईँले चाहिँ फाइदा लिन सक्नुहुन्छ। यहाँनिर परमेश्वरले भन्नुभएको कुरा के छ यहाँनिर, होइन? यो के छ कि यो 8 पदमा, अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसँग काम गरेको थियो, किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। यो चाहिँ के छ? संसारिक मान्छेको उदाहरण हो। यो संसारिक मान्छेले चाहिँ के छ, परमेश्वरको ज्योतिको सन्तान होइन हो, उसको व्यवहार गर भनेर मैले तपाईँलाई भन्नु खोजेको पनि होइन। He is a non Christian, होइन? तर योबाट, यो नन क्रिस्चियनबाट पनि तपाईँले मैले सिक्नुपर्ने कुरा चाहिँ के भनेदेखि त्यसपछि छ, त्यसपछिको म तिमीहरूलाई भन्दैछु। अब योबाट सिक्नुपर्ने कुरा चाहिँ के छ? आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाओ। संसारमा म तिमीहरूलाई धन दिन्छु, त्योबाट मित्र बनाओ, होइन? र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्तको वासस्थानमा स्वागत गरून्। भन्नु खोजेको कुरा मतलब चाहिँ के छ? तपाईँसँग भएको टाइम, तपाईँसँग भएको ट्यालेन्ट्स, तपाईँसँग भएको ट्रेजर तपाईँको होइन, परमेश्वरको हो। तर तपाईँ परमेश्वरको भए पनि त्यो मान्छेले क्षमा गरेको जस्तै तपाईँ को को मान्छेले दिन सक्नुहुन्छ। You can give your time to other people. परमेश्वरको समय हो, म त राम्रोसँग खर्च गर्छु भनेर होइन, ल ठिक छ म तपाईँको निम्ति सहायता गर्छु भनेर you can spend your time to other people. त्यो मान्छे तपाईँ अलिकति समय दियो भने मान्छेले तपाईँलाई धन्यवाद दिन्छ। तपाईँसँग भएको पैसा, ब्याङ्क ब्यालेन्स, तपाईँसँग कति पैसा छ थाहा छैन मलाई, भन्नु पनि पर्दैन होइन, भन्ला फेरि। तर म के भन्छु भने त्यो पैसा तपाईँको होइन, तपाईँको ब्याङ्कमा तपाईँको नाममा त छ, तर that's not your money, होइन? त्यो परमेश्वरको पैसा हो, तपाईँले थाहा पाउनुहोस् त्यो कुरा। तर तपाईँले खर्च गर्न पाउनुहुन्छ, तपाईँले जे मलाई त्यो गर्नु हुन त कहिले श्रीमतीले सोध्नु पर्ला, कसैले श्रीमानलाई सोध्नु पर्ला, होइन? तर सल्लाहले तपाईँ श्रीमान श्रीमती जसलाई सोधे पनि तपाईँको श्रीमानको पनि होइन, श्रीमतीको पनि होइन, कसको पनि होइन। त्यो पैसा कसको हो? परमेश्वरको। परमेश्वरले तपाईँलाई दिनुभएको, तर तपाईँले खर्च गर्न पाउँछ। आफ्नै निम्ति म लुगा किन्छु, सुन किन्छु, चाँदी किन्छु भन्न पनि सक्छ, होइन? म यो पैसा चाहिँ प्रभुको राज्यमा चलाउँछु म भन्न पनि तपाईँले सक्नुहुन्छ। जुन दिन तपाईँ मर्नुहुन्छ नि, तपाईँको ब्याङ्कमा भएको 5 पैसा पनि तपाईँले चलाउन सक्नुहुन्न। तपाईँले यो संसार छोडेर गएपछि तपाईँको घरमा भएको 1 इन्च जग्गा पनि तपाईँले चलाउन सक्नुहुन्न। त्यो दिन तपाईँको सबै कुराहरू सिद्धिन्छ। त्यो समय आउनुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नुहुन्छ? परमेश्वरले तपाईँलाई मौका दिनुभएको छ। तपाईँले आफ्नै निम्ति खर्च गर्ने कि, आफ्नो श्रीमतीको निम्ति खर्च गर्ने कि, छोराछोरीको निम्ति खर्च गर्ने कि, अरू छिमेकीको निम्ति खर्च गर्ने कि, परमेश्वरको राज्य बढाउनुको निम्ति खर्च गर्ने कि, चर्चलाई एउटा मेच किनिदिने कि, जग्गा किनिदिने कि, तपाईँले जे पनि गर्न सक्छ। You can do anything you want. अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि, तिमी बुद्धिमान हो भने तिम्रो भएको पाखुरामा भएको शक्ति पनि तिम्रो होइन, परमेश्वरले तिमीलाई दिनुभएको हो, तर त्यो पाखुराको शक्ति पनि परमेश्वरको निम्ति प्रयोग गर्न सक्छौ। तिम्रो ब्याङ्कमा भएको पैसा पनि तिम्रो होइन, तिम्रो नभए पनि तिमीले परमेश्वरको राज्यको निम्ति तिम्रो जस्तै गरेर खर्च गर्न सक्छौ। तिम्रो धन सम्पत्ति जग्गा जमिन पनि तिम्रो होइन, तर तिमीले चाहिँ के तिम्रै जसो गरेर परमेश्वरको राज्यको निम्ति खर्च गर्न, भोलि स्वर्गमा इनाम पाउने गर्न सक्छौ। आफ्नै निम्ति गऱ्यो भनेदेखि स्वर्गमा त के पनि हुँदैन। त्यस कारण यो भन्नु खोजेको कुरा चाहिँ त्यो हो। म 9 पद, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ। यो भन्नु खोजेको त्यो चतुर व्यवस्थापकले के गर्यो? मालिकको पैसा खर्च गरेर साथी बनायो नि, होइन? तपाईँको पनि सम्पत्ति तपाईँको मालिकको हो, तर के गर्न सक्नुहुन्छ? तपाईँले तपाईँको यो साथी बनाउन सक्नुहुन्छ। God has given you freedom. परमेश्वरले तपाईँलाई चाहिँ के छ, त्यो स्वतन्त्रता दिनुभएको छ। दशांश मात्रै चर्चलाई दिनै पर्छ। 90% तपाईँको पैसा चाहिँ के छ, तपाईँको दिमागले, श्रीमतीको दिमागले, आमा बुवाको दिमागले, आजकल त जवानहरूले पनि कमाउँछ, तपाईँ जवानहरूको दिमागले you can do anything you want as long as you're alive. है, तपाईँ बाँचुन्जेल, तपाईँको हात सही गर्न सक्ने, हात चलुन्जेल तपाईँ गर्न सक्नुहुन्छ। The moment you go from this world, अहिले त कोरोना भाइरसको टाइममा होइन, we don't know, हुन त जाँदैनन्, 5% मात्र भनेको छ फेटलिटी रेट। तर भनौँ गएपछि तपाईँको 1 करोड रुपियाँ होला, प्रभु म 100 रुपियाँ तपाईँलाई दिन्छु भने अह तिमी सिद्धियो तिम्रो काम, तिम्रो होइन त्यो पैसा, मेरो हो, अहिले चलाउनु मात्र तिमीलाई दिएको, कति चलाउँछ भन्ने हेरेको हो, गरेन ठिक छ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि mystery, everything you have is God's. तपाईँसँग भएको हरेक कुरा परमेश्वरको हो, but you can use it for your eternal benefit. परमेश्वरकै भए पनि तपाईँले के गर्न सक्नुहुन्छ? परमेश्वरको तपाईँको आफ्नो इटर्नल बेनिफिटको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। For God's kingdom you can spend your life. मान्छेले आफ्नो जीवन दिन्छ, म मिसनरी भएर जान्छु। अमेरिकाको मान्छेहरू के छ, मिसनरी भएर नेपालमा आए। उनीहरू यहाँ नेपालमा आउँदा उनीहरूको छोराछोरी बोकेर आए, स्कुल थिएन नेपालमा होइन। हामी के छ, हाम्रो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु भनेर एकदमै कोसिस गरिरहेको हुन्छ। उनीहरू आउँदाखेरि सब छोराछोरीहरूलाई लिएर आए, आफैले घरमा पढाए होइन, घरैमा हाउस स्कुलिङ गरे, छोराछोरीको भविष्यलाई राखेर उनीहरू आए। किन गरे उनीहरूले? Because they were investing. उनीहरूले चाहिँ आफ्नो लगानी गरेर भोलि पर्सि तपाईँ स्वर्गमा जाँदै थाहा पाउँछ होइन, उनीहरूले गरेको चाहिँ राम्रो हो कि नराम्रो भनेर। पोइन्ट, तपाईँ व्यवस्थापक भनेको कुरा चाहिँ your time, your treasure, your talents, तपाईँको समय, तपाईँको कलाहरू, तपाईँको सिपहरू, तपाईँको सम्पत्तिहरू, तपाईँको समय, सम्पत्ति र सिप, यो स भने टीको साथ स भन्नुपर्ने रहेछ होइन। टी फर टाइम भनेपछि स फर समय, टी फर ट्यालेन्ट, स for SIP, and T for treasure, स फर सम्पत्ति। ल, तिनवटा स होइन, समय, सिप र सम्पत्ति, यो तिनवटा स चाहिँ के छ, तपाईँको होइन, परमेश्वरले तपाईँलाई दिनुभएको हो, तर तपाईँ चाहिँ व्यवस्थापक हो। यो तिनवटा सलाई कसरी प्रयोग गर्नुहुन्छ? तपाईँले आफ्नै निम्ति यसो सेल्फिस भएर, सबाट सेल्फिस पनि आउँछ होइन, त्यो सेल्फिस चाहिँ इङ्ग्लिस पऱ्यो, स्वार्थी, नेपालीमा पनि स नै रहेछ। ल, स्वार्थी भएर यो सबाट स्वार्थी हुन पनि सक्नुहुन्छ र आफ्नै निम्ति खाने गरेर स्वर्गमा केही नहुने, सबाट स्वर्ग होइन, यो स भने थुप्रै आइरहेछ, स्वर्गमा आत्मिक सम्पत्ति केही नहुने गर्न पनि तपाईँ सक्नुहुन्छ। अनि यहाँनिर एउटा अर्को च्यालेन्ज के छ भनेदेखि अर्को 10-20 मिनटमा यदि तपाईँले आफ्नो समय, आफ्नो सम्पत्ति होइन, आफ्नो सिप ठिकसँग नचलाउने हो भनेदेखि नचलाउनेहरूको निम्ति के छ, अर्को एउटा उखान छ, मत्ती 25 अध्यायको 14-30, हामीलाई थाहा छ यो, तैपनि म पढिदिन्छु, जति थाहा भए पनि पढ्नुपर्छ होइन। मत्ती 24 अध्यायको 14-30 पदमा के लेख्यो, तपाईँ कसले लेख्दै हुनुहुन्छ? तपाईँको आफ्नो सिप रङ ठाउँमा प्रयोग गर्दै हुनुहुन्छ होइन, तपाईँको आफ्नो नोटमा नलेखेर तपाईँले कम्प्युटरमा लेखेको जस्तो छ, त्यसलाई पनि भन्छ मिसयुज होइन, नगर्नुहोस्, त्यो पनि हिसाब दिनुपर्छ, नत्र म तपाईँको नाम निकालिदिन सक्छु कसरी गरेको एकछिन है त। म यहाँ मोरमा जाउँ, ल अब फेरि तपाईँले लेख्नुभयो भने तपाईँको नाम पनि आउँछ है, त्यहाँ कसले लेखेको ठ्याक्कै थाहा हुन्छ। यहाँनिर म पढिदिन्छु, यहाँ यसरी लेखेको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कालाई 2 र अर्कालाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो, तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो।
तर धेरै दिनपछि ती नोकरहरूका मालिक आएर तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। म यसलाई ल तपाईँको अनुहार हेरौँ होला, योभन्दा मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, दुष्ट अल्छी नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकार राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोस, जससँग 10 सिक्का छ त्यसलाई दियो, किनभने जससँग छ त्यसलाई अरू दिनेछ, त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यहाँ चाहिँ के भनेको छ भनेदेखि अब एउटा कुरा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ सबभन्दा पहिला कुरा यो मालिकले चाहिँ फरक फरक मान्छेलाई फरक फरक उनीहरूको क्यापासिटी अनुसार ट्यालेन्ट दिनुभएको छ। तपाईँ र म कोही पनि एउटै क्यापासिटीको छैन, याद गर्नुपर्ने न हामी कहिले हुनेछौँ। We all are different. स्वर्गमा पनि हामी एक हुने छैनौँ, यहाँ पनि हामी एक छैनौँ, होइन? कसैले 5 तोडा, कसैले 2 तोडा, कसैले 1 तोडा। तर 5 तोडा, 2 तोडा, 1 तोडा यसो हेर्दाखेरि एकजना 1 तोडा पाउनलाई त साह्रै हेप्यो कि भन्ने जस्तो पनि हाम्रो मनमा लाग्न सक्छ। तर तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि त्यो चाहिँ के छ, धेरै ठुलो पैसा। 1 तोडा भनेको पनि होइन लाखौँ रुपियाँ हो आजको कम समयमा हिसाब गर्ने हो भनेदेखि। It's not small money, huge amount of money, धेरै ठुलो पैसा हो यो चाहिँ, सुनको सिक्का हो, होइन? अनि त्यो भएकोले गर्दाखेरि मालिकले दिँदाखेरि चाहिँ सबैले एउटै दिनुहुन्न, होइन? अनि एउटा मिस्टेक तपाईँ र मैले जिम्मा पाउँदाखेरि थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि परमेश्वरले कहिल्यै पनि दुईजना मान्छेलाई एकै किसिमले नदिने भएकोले never compare yourself with others. तपाईँले आफूले आफूलाई कहिले पनि अरूसँग तुलना नगर्नुहोस्। प्रभु मेरो घरभन्दा उसको घर कस्तो राम्रो छ भने पनि कहिले नभन्नुहोस्। प्रभु धन्यवाद है, तपाईँले मलाई यो घर दिनुभयो, मलाई मेरो घर तपाईँको बारेमा राम्रोसँग हेर्नुहोस्, प्रभु आफैलाई हेर्नुहोस्। प्रभु हामीले सधैँ अरूलाई हेर्ने गरेको कारणले गर्दा हामीलाई आफूसँग के छ भन्ने कुरै थाहा हुँदैन। ओहो ऊ त कस्तो राम्रो गीत गाउने रहेछ भन्ने हाम्रो, अनि तपाईँ पनि टोइलेट गएर गीत गाएर बस्नुहुन्छ, टोइलेटमा आफ्नो गीत आफूलाई राम्रो लाग्छ फेरि, अनि गाउँदाखेरि नगाउ नगाउ भन्छ। अरू मान्छेले राम्रो गीत सुनेन भनेदेखि गाइदिनुहोस् भनेन भने नगाउनुहोस्, होइन? अरूले गाउ गाउ भनेर गाउनु पो राम्रो त, टोइलेटमा आफ्नो गीत आफूले त सबैले राम्रो लाग्छ। त्यस कारण उसलाई चाहिँ चान्स दिने, मलाई चाहिँ नदिने, उसलाई चाहिँ सबैले गाउ गाउ भन्ने, मलाई नगाउ भन्ने भनेर हुँदैन नि। तपाईँ त्यो टोइलेटमा बसेर गाएर चर्चमा ठुल्ठुलो स्वरले गाउन थाल्नुभयो भने सबैले कान बन्द गर्यो भनेदेखि तपाईँले थाहा पाउनुहोस्, that's not your gift. परमेश्वरले धन्यवाद दिनुहोस्, प्रभु तपाईँले मलाई देखाइदिनु भयो यो मेरो गिफ्ट होइन रहेछ, म अर्को के छ म पत्ता लगाउँछु भनेर तपाईँले प्रचारक बनाउनु खोज्नु भएको कि परमेश्वरले, होइन? तपाईँ अर्को गिफ्ट तपाईँले थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि जे कुरा होइन त्यसमा क्रस गरेर you go अगाडि जानुहोस्। तपाईँ छक्क पर्नुहुन्छ, ओहो प्रभु तपाईँले दिनुभएको वरदान त गाउने भन्दा धेरै राम्रो रहेछ भने तपाईँले थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि never compare your gift with any other person. परमेश्वरले तपाईँलाई यो संसारमा जिम्मा दिनुभएको छ, जन्म दिनुभएको छ, तपाईँले आफूले जन्म दिएको होइन, तपाईँको आमा बुवाले जन्म दिएको पनि होइन। तपाईँलाई उहाँ आमा बुवाले त छोरा हो कि छोरी नै थाहा थिएन, डक्टरलाई सोध्नु पर्थ्यो मेरो छोरा कि छोरी भनेर, होइन? त्यस कारणले गर्दाखेरि it's not your parents. एकदमै याद गर्नुहोस्, तपाईँको आमा बुवाले जन्माएको होइन, परमेश्वरले हो। आमा बुवाले तपाईँले कहिले पनि मलाई किन यस्तो नाक दिनुभयो, किन मेरो कान नमिल्ने गरेर बनाइदियो, उहाँले बनाएकै होइन, तपाईँले परमेश्वरले बनाइदिनु भएको होइन। मेरो अलिकति नाक चुच्चो पारिदिने प्रभु आमा बुवालाई तपाईँले भनेर हुँदैन, किनभने आमा बुवा होइन, तपाईँले पनि आफ्नो छोराछोरी बनाउन सक्नुहुन्न होइन, परमेश्वर हो। कतिजनाले कोसिस गरिरहेको हुन्छ बनाउन सक्दैन, कतिजनाले एकजना भए भयो भने चारजना जन्मिरहेको हुन्छ होइन, त्यस्तो पनि हुनसक्छ। भन्नु खोजेको मतलब चाहिँ कहिले पनि के छ, फरक फरक मान्छेसँग भएको वरदानसँग तुलना नगर्नुहोस् होइन। तपाईँसँग भएको र अरू मान्छेसँग भएको there is no relation होइन, मतलबै छैन। परमेश्वरले फरक फरक दिनुभयो। तपाईँ एकजना युनिक मान्छे हुनुहुन्छ संसारमा, तपाईँ जस्तो मान्छे तपाईँ जहाँ हुन्छ त्यहाँ अन्त जहाँसुकै खोजे पनि छैन। तपाईँहरू कतिजना रोचेस्टरमा हुनुहुन्छ होला, यहाँ बाल्टिमोरमा खोजेर तपाईँ जस्तो मान्छे पाउँदै पाउँदैन, यहाँनिर एकजना पनि छैन। हाम्रो चर्चमा आउनुहोस्, यसो हेर्नुहोस्, देख्नु नै हुन्न। जुनसुकै अमेरिकन चर्चमा जानुहोस्, तपाईँको चर्चमा बाहेक यो संसारभरि भएको सबै ठाउँमा खोज्नुहोस्, तपाईँ जस्तो मान्छे एक ठाउँ पनि छैन। परमेश्वरले तपाईँलाई युनिक बनाउनुहोस्, तपाईँको स्वर तपाईँको बाहेक जस्तो बाहेक कसको पनि छैन। त्यो भएकोले गर्दा परमेश्वरले त्यति मेहनत गरेर छुट्टै छुट्टै बनाउनु भएको छ भनेदेखि तपाईँ चाहिँ अरू जस्तो हुन नखोज्नुहोस् होइन। त्यो चाहिँ के हो अनि सोच्नुहोस् होइन, उहाँले मलाई वरदान दिनुभएको छ, फरक फरक दिनुभएको छ भने पिर नगर्नुहोस्। तपाईँलाई उहाँले दिनुभएको चाहिँ के छ, यहाँ राम्रोसँग हेर्नुभयो भने एउटा के छ, 5 तोडा पाउनलाई उहाँले के भन्नुभयो? ल 5 तोडा पाउनेलाई उहाँले भन्नुभयो होइन, धेरै दिन त स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्। थोरै कुरामा। 2 तोडा पाउनेलाई के भन्नुभयो? थोरै कुरामा विश्वासी योग्य भइस्। यो संसारमा तपाईँलाई धेरै कुरा परमेश्वरले दिनुभएको छैन, थोरै छ भने लाग्यो ठिकै छ, थोरै नै हो। यदि तपाईँलाई परमेश्वरले थोरै मात्र दिएको जस्तो लाग्यो भने चाहिँ you're right, थोरै नै हो। किन थोरै हो? किनभने परमेश्वरले धेरै दिनुभएकै छैन, एकदमै कम हो। तपाईँको घर सानो लाग्यो, ठिकै हो, सानै हो, जतिसुकै ठुलो भए पनि सानो हो होइन। किनभने एक दिन तपाईँलाई ठुलो दिनेवाला छ। तपाईँलाई दिनुभएको सानो कुरामा तपाईँको काम सानो भयो भने कम्प्लेन गर्ने होइन, के गर्ने हो? धन्यवाद दिनुहोस्। 2 + 2 बराबर कति सोध्यो भने खुसी हुनुहोस् न, 4 भनिदिनुहोस् न। मलाई किन यसो प्रश्न सजिलो प्रश्न सोधेको भनेर नभन्नुहोस्। गाह्रो दिनु पर्यो, 465 इन्टु 665 कति हो भने सोध्यो भने के गर्ने होइन, सकेन भनेर बेकार हामीलाई गाह्रो हुन्छ नि त। त्यसकारण तपाईँको काम प्रभु धन्यवाद, यसो सजिलो दिनुभयो, सानो दिनुभयो, म फेथफुल हुन्छु। Try to be faithful in small things. परमेश्वरले तपाईँबाट खोजेको चाहिँ के हो? फेथफुलनेस हो। तपाईँलाई थोरै दिनुभएको छ, उहाँलाई थाहा छ यो थोरै हो भनेर। कसैलाई पनि धेरै यो संसारमा दिनुभएकै छैन। होइन, यो पृथ्वी कति सानो छ भन्ने कुरो तपाईँले राति आकाश खोलेर हेर्नुहोस्, हरेक तारा यो सूर्यभन्दा लाखौँ गुणा, यो पृथ्वीभन्दा लाखौँ गुणा ठुलो छ होइन। यो पृथ्वीमा पनि एकदमै सानो, हाम्रो घर त कति सानो छ, सानो, हामी एकदमै उपियाँ जस्तै छ, त्यति पनि छैन, सबै सानो हो। त्यसकारण सानो ठुलोको कुरामा यो संसारको मिलियनियर पनि सानो हो, त्यसकारण धेरै ठुलो को पनि छैन। तपाईँ पनि सानै हो, ठिक छ। तर परमेश्वरको योजना के छ कि उहाँले थोरै कुरामा विश्वासयोग्य भइस् भनेर त्यसमा उहाँले रोक्नु भएको छ। त्यसपछि के भन्नुभएको छ त्यसपछि उहाँले होइन, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। सानो कुरामा के भइस्? विश्वासयोग्य भइस्। अब के गर्छु? धेरै कुराको जिम्मा दिन्छु। दोस्रो स्टेपमा आउने चाहिँ के हो? एकदमै धेरै हो। 5 तोडा पाउने, 2 तोडा पाउने, 1 तोडा पाउने सबै थोरै हो। मेरो विचारमा त्यो 1 तोडा पाउनेले चाहिँ यसो हेऱ्यो त्यो 5 तोडा पाउनेलाई, उसलाई 5 मलाई 1, यस्तो अत्याचार गर्ने हुन्छ, उसलाई 2, कमसेकम 2 दिनु, 2 नै 1 दियो, मलाई यस्तो हेप्ने हो भनेर राखेको उसले, खास भन्ने रिस उठेको होइन। हामीलाई पनि त्यस्तै हुन्छ नि, उसलाई यति, उसलाई यति, मलाई चाहिँ यति, लु म कामै गर्दिनँ, म उसलाई युथ लिडर, उसलाई भाइस प्रेसिडेन्ट, मलाई मेम्बर, ल म यो चर्च आउँदिनँ भनेर हामीलाई के हुन्छ, हामी चाहिँ एकदमै रिसाइरहेको हुन्छौँ। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि यो संसारमा सबैलाई के हो, थोरै दिएको छ। तपाईँ र म विश्वास योग्य भयौँ भनेदेखि सेकेन्ड स्टेपमा धेरै आउँछ। त्यो भएकोले गर्दाखेरि तर यो 1 तोडा पाउनेले, तर तपाईँ र म थोरै दियो, यो भएन, मलाई प्रभु यस्तो अनुहार दिने हो, मलाई यस्तो सिप दिने हो, मलाई यस्तो घर दिने हो, मलाई यस्तो समय दिने हो, मलाई के हो 20 वर्षमा तपाईँले लाने स्वर्ग भनेर पनि तपाईँले सोध्ला होइन। कतिजना मान्छे चाँडै जान्छ, त्यो पनि थोरै हो। कतिजना मान्छे 80 वर्ष पनि थोरै हो। 1 अरब वर्ष तपाईँको उमेर हो भनेदेखि 80 वर्ष लामो भन्न मिल्छ र होइन? अनन्तसम्म बाँच्ने मान्छे 100 वर्ष र 2 वर्ष एउटै उमेर त हो नि, के फरक छ?
1 लाख रुपियाँ ब्याङ्कमा हुने मान्छेलाई 1 रुपियाँ र 50 पैसामा के फरक छ? 1 रुपियाँ र 1 सुकामा के फरक छ? 1 रुपियाँ पनि त्यही हो, 5 पैसा पनि त्यही हो। लाख रुपियाँको कुरा गरौँ भनेर भन्छ नि। हाम्रो कोही मान्छे 5 वर्षमा बित्छ, कोही मान्छे 50 वर्षमा बित्छ, कोही मान्छे 100 वर्ष, सबै सानो हो। अनन्तसम्म बाँच्ने मान्छे के छ, 100 वर्षमा बाँचे पनि एकदम जवानैमा मरे हो त्यो खास भन्ने हो भने। त्यसकारण परमेश्वरले के भन्छ, ठिक छ, सानो छ, थोरै छ, कुरा कति लामो कति धेरैको कुरा होइन, विश्वासयोग्य छ कि छैन। 5 वर्ष बाँच्यो ठिक छ, विश्वासयोग्य भयो कि भएन होइन, त्यो कुरा हो। तर हामीले ट्रेजेडी अफ लस्ट अपर्च्युनिटी भनेको चाहिँ के हो? यहाँनिर के भन्यो हजुर, उसले चाहिँ अब तपाईँले काम गरेन भनेदेखि तपाईँले सबैले दोष दिन्छ। चर्चमा कम्प्लेन गर्ने मान्छेहरूदेखि एकदम किन कम्प्लेन गर्छ भनेदेखि उनीहरू आफैले काम गरे हुँदैन कि, ए यस्तो हो, तपाईँ पास्टर यस्तो भने मलाई थाहा छ भनेर भन्छ उनीहरूले। अनि यहाँ के भन्यो त्यो मान्छेले, एक सुनको सिक्का पाउनेले पनि भन्यो हजुर तपाईँ होइन, धन्न हजुर भन्यो उसले, नरोपेको जग्गाबाट कटनी गर्ने अरे भयो। अब नरोपेको जग्गाबाट कटनी गर्ने भन्न पनि कसरी सके हो होइन, मान्छेले भन्नु पायो के भन्छ भन्छ होइन। ल, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ। लौ न प्रभु, यस्तो पनि भन्ने हो, मलाई थाहा थियो अरे। कठोर मान्छे होइन, त्यो मालिकलाई भने हो उसले, तपाईँले कसैलाई भन्नुभएको छ यस्तो कठोर हुने हो भनेर। अनि यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्, अलिअलि माटो लागेको छ होइन, फोहोर छ भनेर उसले चाहिँ के गर्यो, दियो। तपाईँको जीवन पनि त्यस्तै हुनसक्छ। तपाईँ यो पृथ्वीमा म हेर्नुहोस् प्रभु, तपाईँ त्यति आशिष दिने मान्छे प्रभु चाहिँ होइन रहेछ, मलाई यस्तो रोग लगाइदिनु भयो तपाईँले, मलाई यस्तो ठाउँमा जन्माइदिनु भयो, मलाई यस्तो साथीहरू दिनुभयो, श्रीमान दिएको पनि ठिक छैन, श्रीमती दिएको पनि ठिक छैन होइन, भाइ हेर झनै हाराम बदमास, दाई हेऱ्यो पनि ठिक छैन भनेर हामी कम्प्लेनै कम्प्लेन गरेर प्रभुलाई भन्न सक्छ। त्यस्तो पनि दिने हो, मैले केही गरिनँ प्रभु, मलाई यस्तो परिवारमा तपाईँले जन्माइदिनु भयो, मैले केही गरिनँ, यस्तो श्रीमती पारिदिनु भयो केही गरिनँ, यस्तो श्रीमानले गर्दाखेरि केही गर्न सकिनँ होइन, यस्तो चर्चमा पारिदिनु भयो पास्टर नै नहुने केही गरिनँ, अथवा यस्तो कम्पनीमा जागिर खाएँ केही गरिनँ। तपाईँको एक्सक्युज के हो परमेश्वरको राज्यमा नगर्नेमा होइन? यो एक तोडा पाउने जस्तो तपाईँको 100वटा हुनसक्छ। जो मान्छेले गर्दैन होइन, उसकोमा त थुप्रै हुन्छ बहाना। काम नगर्ने अल्छीले कतिवटा बहाना बनाउँछ भन्ने कुरा गनेर साध्य छैन होइन। त्यस कारणले गर्दाखेरि यसले भन्ने कुरा चाहिँ के छ, परमेश्वरले तपाईँलाई दिनुभएको जिम्मा चाहिँ के छ, तपाईँले पुरा गर्नुहोस्, बहाना नबनाउनुहोस्। अहिलेको समयमा तपाईँले आफूलाई अरूसँग तुलना नगर्नुहोस्, खालि के गर्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुभएको जीवन एउटा उपहार हो, यसलाई यसमा एक नम्बरमा धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद दिन्छु, मैले त अहिले सास फेर्न सकिरहेको छु। कतिजना मान्छेले अहिले कोरोना लगाएर सास फेर्न पनि सकेको छैन होइन। तपाईँले सास फेर्न सकेकोमा धन्यवाद दिनुपर्छ। एउटा भाइरसले हामीलाई सास फेर्न नसक्ने बनाइदिने रहेछ, त्यो भएको कारणले गर्दाखेरि। अनि त्यो अर्को कुरा चाहिँ के छ भनेदेखि, यदि हामी त्यसो गऱ्यौँ भनेदेखि तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा, हामीलाई विश्वासी किन भन्यो, तपाईँले के विश्वास गर्नुभयो त्यो एकदम एकदम महत्त्वपूर्ण छ। के छ त्यसले भन्यो, त्यो मालिकले के भन्छ यहाँ हेर्नु, मालिक पनि कम छैन। तपाईँले मालिकलाई जताभावी भन्नुहुन्छ भने जवाफ त्यस्तै आउँछ, ए दुष्ट, ए अल्छी होइन, यहाँ ए दुष्ट अल्छी नोकर, नरोपेको ठाउँमा कटनी गर्छु, ननिफनेको ठाउँमा मैले बटुल्छु होइन। ल ठिकै भनिस्, तैँले यो थाहा पाएको हो भने मेरो धन सम्पत्ति साहुका राख्नुपर्ने थियो, तिमी त माटोमा खनेर राखेको, साहुकोमा राखेको भए मैले के पाउने थिएँ, अलिकति ब्याज पाउने थिएँ, खै ब्याज लिऊ इन्भेस्ट, तिम्रो अलिकति इन्ट्रेस्ट पाउने थिएँ, त्यसकारण त्यसबाट यो सिक्का खोज, त्यो भएको पनि लिए। र के छ, जससँग छ त्यससँग त्यसलाई दे, 10वटा हुनेलाई देऊ भन्यो होइन। अनि के भन्यो, किनभने जससँग छ त्यसलाई अरू दिनेछ, त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यसकारण बेकम्मा र नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। दुईवटा कुरा छ। एउटा कुरा चाहिँ जोसँग छ त्यसलाई दिनेछ, जोसँग छैन उसँग भएको पनि लिनेछ। अनि यो सुन्दाखेरि प्रभु त कस्तो प्रभु जस्तो लागेको थियो कि एकछिन मलाई, भएकोलाई चाहिँ दिने, नभएकोसँग चाहिँ लिने। अब अलिकति हिसाब मिल्दैन, हामी भएदेखि भएकोबाट लिने नभएकोलाई दिने भन्ने हाम्रो हिसाब हो नि मान्छेमा होइन। धनीहरूबाट लिएर गरिबलाई दिने, हामी चन्दा। प्रभु चाहिँ त्यस्तो होइन रहेछ। फेरि प्रभु चाहिँ के रहेछ, हुनेलाई झन् दिने, नहुनेबाट भएको पनि लिने। अब यो भनेको चाहिँ के हो भनेदेखि अङ्ग्रेजीमा एउटा भनाइ छ, use it or lose it. परमेश्वरले तपाईँलाई जुन समय दिनुभएको छ, जुन सम्पत्ति दिनुभएको छ, जुन सिप दिनुभएको छ, तपाईँले प्रयोग गर्नु भएन भने तपाईँबाट खोसिनेछ। हामी मान्छेको शरीर तपाईँले बनाउ हेर्नुहोस् होइन, तपाईँ र मेरो शरीर चाहिँ कस्तो छ भनेदेखि हामीले जे गरिराखेको त्यो गरिराख्न सक्छ, जे गरेन त्यो गर्न नसक्ने हुन्छ। अघि मैले गीतको कुरा गरेँ होइन, अस्ति यहाँनिर अन्जु पन्त होइन, गीत गायिका अन्जु पन्त आउनुभएको थियो हाम्रो बाल्टिमोरमा, हाम्रो एकजना भाइकै घरमा बस्नुभएको थियो। अनि उहाँसँग कुरा गर्ने मौका पाएको थिएँ कि तपाईँ स्वरको धनी होइन, गीतकार गायिका होइन, नेपालकै नम्बर 1 स्पिकर सिङ्गर, अनि तपाईँले कतिको प्र्याक्टिस गर्नुहुन्छ भनेर सोधेको थिएँ कि मैले कसरी यो गीत राम्रो भयो भनेर भन्दाखेरि रियाज गर्ने कि लियाज गर्ने मैले त भन्न पनि आउँदैन, त्यो गर्नुपर्छ अरे उहाँहरूले हरेक दिन बिहान आ ऊ गर्नुपर्छ अरे। हेर्नुहोस्, यसरी मैले प्र्याक्टिस गरेन भनेदेखि मेरो स्वर त जान्छ। अनि सङ्गीतकारहरूले पनि के छ, यो म्युजिक, यो कतिजना मान्छे पियानोमा यो प्रेजेन्टेसन दिनेहरू छ, उनीहरूले पनि होइन एकदमै यसरी चलाउँछ कि हामीले कापी झ्यारझिर लेखेको छ, उनीहरूले चाहिँ पियानो चलाउन सक्छ। यसरी कसरी गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ यसो गर्नु भन्दाखेरि म दिनको 6 घन्टा प्र्याक्टिस गर्छु भनेर भन्छ। तपाईँले यो प्रोफेसनल सिङ्गरहरूको स्टेज सोमा जानुभएको छ, त्यहाँ उनीहरूले एकदम हाउ हाउ झ्याउ झ्याउ, मलाई इङ्ग्लिस गीत चाहिँ त्यो हल्ला जस्तो मात्रै लाग्छ, के के भन्छ भन्छ होइन। हाम्रो नेपाली गीत चाहिँ 4 लाइन हुन्छ, 3 चोटि 4 चोटि दोहोऱ्याउँछ, घिनताङ ताङ घिनताङ ताङ भन्दै होइन, शब्द नै हुँदैन। अनि हामी चाहिँ यसरी गाउँछौँ होइन, आजको दिन आजको दिन भनेर यसरी गाइरहेको हुन्छौँ। गाऊ भन्यो भने फेरि त्यो खै भजन गीत खोलेर गाउँछौँ। तर यहाँको प्रोफेसनल सिङ्गरहरूलाई हेर्नुभयो भने उनीहरूको गीत तपाईँले हेर्नुहोस्, 4 पेजको हुन्छ, कहाँ के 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 लेखिरहेको हुन्छ। स्टेजमा जाँदाखेरि उनले कण्ठ गाउँछ। कसरी गाएको भन्दाखेरि उनले प्र्याक्टिस गरेको हुन्छ। प्र्याक्टिस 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 गर्दा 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 नयाँ नयाँ गीत उनीहरू के छ स्टेजमा गाइरहेको हुन्छ। हामी चाहिँ भजन किताब बोकेको 25 वर्ष भयो, यो भजनमा के छ भने थाहा छैन, भजन नम्बर यति के हो भने हामीलाई कण्ठै आउँदैन, हेरेर गाइरहेको हुन्छौँ होइन। अब म पनि त्यस्तै छु, अब मलाई पनि त्यही लाग्छ यो होइन, तपाईँलाई मात्र भने गीत कण्ठै हुँदैन। तर भन्नु खोजेको मतलब चाहिँ तपाईँले प्र्याक्टिस गरेको अनुसार के हुन्छ, तपाईँको वृद्धि हुन्छ होइन। त्यो मान्छे तपाईँ यो मान्छे कस्तो फेमस कस्तो ठुलो भनेर तपाईँको मनमा त आउँछ, तर what price they have paid भन्ने कुरा तपाईँले केही पनि थाहा छैन। अनि उनीहरूलाई चाहिँ उनीहरूले के गरिरहेको हुन्छ, ठुलो मान इज्जत पनि पाइरहेको हुन्छ। अनि युज it र लुज, जोसँग छ उसलाई झन् दिनेछ भनेको कुरा चाहिँ के छ, जसले त्यसरी प्र्याक्टिस गर्छ उसले अझ मौका पाउँछ, अझ मौका पाउँछ, अझ मौका पाउँछ। जसले प्र्याक्टिस गर्दैन मलाई मौका नदिने भनेर भन्नेहरू होइन, बाथरुममा मात्र यसो सिटी बजाउनेहरू हामीहरूलाई चाहिँ के छ, भएको पनि खोजिन्छ। एकचोटि चान्स दिएको त्यसपछि त दिँदै दिएन मलाई भन्छ हामीले। कति भयो थाहा छ तपाईँले मलाई मौका नदिएको 2 वर्ष भयो भन्छ। त्यो 2 वर्ष अगाडिको सुनेर झन् दिनु मन लाग्दैन मान्छेलाई चाहिँ होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो यहाँनिर यो हाम्रो शरीर परमेश्वरले बनाउनु भएको हो, यसमा एउटा use it or lose it छ। मैले यो पिएचडी पढ्ने क्रममा हामीलाई चाहिँ एउटा के थियो भनेदेखि यो एउटा विदेशी भाषा, मोडर्न ल्याङ्ग्वेज, दुईवटा विदेशी भाषा हामीले जाँच दिनु पर्थ्यो कि प्रायले जर्मनी भाषा र फ्रेन्च भाषामा गर्नु पर्थ्यो। मैले चाहिँ बाटो भएर जर्मनी र हिन्दी भाषा लिएँ कि हिन्दी भाषा त आउँथ्यो, त्यसलाई मिहिनेत गर्नु परेन, झुक्याइदिएँ मैले उनीहरूलाई होइन। खास फ्रेन्च लिनु पर्थ्यो रहेछ, अहिले आफै झुक्यो नि। तर अनि जाँच लिन्छ, 3 चोटि फेल भएको हो म। अब होइन, फेल हुनु पनि एउटा ठुलै कुरा जस्तो लाग्यो। एकचोटि नेपालमा दिएको, उनीहरूले भने ठिक छ त जाँच दियो भने एकचोटि नेपालमा जाँच दिएको फेल भयो। म पनि के छ यो जर्मनी पढेको पुगेन। पछि फेरि आएर यहाँ कलेजमा आउन साथ उनीहरूले ल तिमी तिम्रो जर्मनी भाषामा फेल भयो, तिमी फेरि जाँच दियो भनेर भन्यो। मैले पनि थुप्रै किताबहरू किनेको थिएँ, म नपढे होइन, पढेँ अब सिडी हेरेँ, के के हेरेँ हो होइन, गुटन टाक त्यो सब आउँथ्यो मलाई, ए आउँछ भनेर भने जाँच दिएँ, फेरि फेल भयो। उनीहरूले चाहिँ के गर्छ, ट्रान्सलेसन गर्न दिन्छ, एउटा 2 पेज दिन्छ, त्यो 2 पेज हेरेर के छ ट्रान्सलेसन जर्मनी भाषालाई इङ्ग्लिस भाषामा ट्रान्सलेट गर्नुपर्ने। आफूलाई इङ्ग्लिस त राम्रो आउँदैन, जर्मनी हेरेर इङ्ग्लिसमा गर्नुपर्ने होइन।
तर अब दुईचोटि फेल भएपछि मेरो झसङ्ग भयो कि म उनीहरूले अनि पहिलो दोस्रो सेमिस्टरमा मैले दुईवटा कोर्स लिनुपर्ने, एउटा कोर्स लिनै पाएन। उनले के भन्यो भनेदेखि तिमी त फेल भयो ल्याङ्ग्वेजमा, अब तिमीले एउटा कोर्सको सट्टा जर्मन भाषा पढ भनेर मलाई जर्मन भाषा पढ्न लाग्यो। अन्त ल यो त बेइज्जतै हुने भयो भनेर मैले एकदमै त्यसपछि त्यही कलेजको डिनको श्रीमती, ऊ चाहिँ जर्मनीमा बसेको रहेछ, उसले मलाई सिकायो क्या। अनि म त्यसपछि कोचिङमा गएँ, हप्ताको एकचोटि एक घन्टा उसँग गएर के के सिकाउँथ्यो सिकाउँथ्यो, कण्ठ गर्ने के के गर्दा गर्दा तेस्रोचोटिमा पास गरेँ। अनि पास गर्दाखेरि मलाई यस्तो आएको थियो, म त्यो जर्मनको न्युज पेपर पढ्यो भने बुझ्ने जस्तो लागेको थियो, मलाई त्यस्तो भएको थियो। 2008को कुरा हो होइन। त्यतिखेर मलाई त ओहो अब भन्ने गरेको थिएँ। तर 2008देखि 2020 अहिले 12 वर्ष भयो, मैले एकचोटि पनि जर्मन भाषाको न पत्रिका पढेको छु न के गरेको छु होइन। कहिले काहीँ चाहिँ फिल्म हेर्नु पऱ्यो भनेर यसो कोसिस गर्छु, तर त्यो पनि अल्छी लाग्छ मलाई, कहिले पनि युज गरिनँ। अहिले पढ्दाखेरि मलाई केही केही आउँदैन, सब बिर्सेछु मैले होइन। अहिले के पनि बुझ्दैन म, सब यो भोकाबुलरीहरू पनि सब गयो। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हामीले जुन कुरा सिक्छौँ त्यसलाई हामीले प्रयोग गर्दैनौँ भनेदेखि के हुन्छ, हामीले बिर्सिन्छौँ। We will use it or lose it. हाम्रो जीवनमा पनि परमेश्वरले दिनुभएको टाइम, परमेश्वरले दिनुभएको ट्रेजर, परमेश्वरले दिनुभएको talent, use it or lose it. परमेश्वरले हामीलाई दिनुभएको छ, हामीले प्रयोग गरेनौँ भनेदेखि उहाँले के गर्नुहुन्छ, खोस् उसर खोस्, मैले उसले दिएको सिप हो, ले उसलाई फिर्ता दियो तिम्रो सिप। हामीले हेर्दाखेरि मैले बिर्सेँ भन्छ, परमेश्वरले लिएको हो त्यो। त्यस कारणले गर्दाखेरि मैले आज यो समय सिद्धिन लागेको जस्तो छ होइन। मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, दिनु खोजेको कुरा चाहिँ के छ भनेदेखि, तपाईँ र म अहिले बाँचिराखेका छौँ भनेदेखि this is a gift of God. परमेश्वरले दिनुभएको एउटा ठुलो उपहार हो होइन। त्यति धेरै उसमा तपाईँ एउटा चाहिँ एकदम ब्युटिफुल लाइफ छ र तपाईँ you can do something very beautiful. तपाईँले एकदमै एउटा क्रिएटिभ, परमेश्वरले उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि त्यो भएकोले गर्दाखेरि तपाईँलाई दिएको जीवन चाहिँ के छ, एउटा चाहिँ तपाईँ व्यवस्थापक मात्रै हो। तपाईँले प्रयोग गर्नुभयो भनेदेखि तपाईँले चाहिँ झन् झन् प्रयोग गर्ने, झन् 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 तपाईँ माथि माथि जानुहुन्छ। म गर्दिनँ त भने तपाईँ बस्नुभयो भने तपाईँ झन् झन् तल जानुहुन्छ। सित्तैमा पनि गर्नुहोस्, पैसा भन्ने कुरा होइन। तपाईँ गरिराख्नुभयो गरिराख्नुभयो भने एक दिन परमेश्वरले तपाईँ छक्क पर्नुहुन्छ। परमेश्वरको सिद्धान्त, जसले जति प्रयोग गर्छ ऊ त्यति माथि जान्छ, जसले जति कम प्रयोग गर्छ ऊ त्यति तल जान्छ। त्यसकारण मलाई यसले धन्यवाद भन्छ कि भन्दैन भन्ने कुरा बिर्सिदिनुहोस्, परमेश्वरले हिसाब राखिरहेको छ। मलाई पैसा दिन्छ कि दिँदैन भन्ने कुरा बिर्सिदिनुहोस्, परमेश्वरले हिसाब राखिरहेको छ। Take every opportunity to serve. तपाईँले सेवा गर्ने हरेक मौका लिनुहोस् र तपाईँ के गर्नुहुन्छ, प्रयोग गर्दा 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 तपाईँ एक दिन छुट्टै व्यक्ति हुनुहुनेछ। यो चाहिँ के छ, परमेश्वरले दिनुभएको मौका हो। यसको भरमग्दुर फाइदा उठाउनुहोस्। जसलाई दिएको छ, जसले प्रयोग गर्छ उसलाई अझ दिनेछ। सानो कुरामा तपाईँ विश्वासयोग्य हुनुहोस्, परमेश्वरले तपाईँलाई ठुलो कुरा दिनुहुनेछ। अहिले कोहीसँग पनि ठुलो कुरा छैन, it's a very small thing, तर be faithful and God is going to be, तपाईँलाई परमेश्वरले के गर्नुहुनेछ, एकदमै धेरै ठुलो कुरा दिनुहुनेछ। ल यति नै राखौँ, धन्यवाद। धन्यवाद भन्नुभन्दा अगाडि मसँग हाम्रो टिम
ताली बजाएर हाम्रो आजको हाम्रो तेस्रो दिनको शिक्षक, जसले हामीलाई स्टेवर्डसिप विशेष गरेर यो विषयमा हामीलाई बडो मजाले व्यवस्थापक कसरी गर्ने तिनवटा विषयमा होइन, समय अनि टाइम, ट्रेजर अनि अर्को चाहिँ ट्यालेन्ट होइन, तिनवटा छ, माफ गर्नु होला, तिनवटा छ, सिप, समय अनि त्यस पछाडि मैले नै बिर्सेको अवस्था भयो, सम्पत्ति, समय, सिप र सम्पत्ति नोटै हेर्नुपर्ने अवस्था भयो।
ट्यालेन्ट, सम्पत्ति,
र विशेष गरी उहाँले अरू पनि स्वार्थी, अरू पनि स्वर्गको बारेमा पनि धेरै सहरको बारेमा सिकाइराख्नु भएको थियो। र विशेष गरी हामी डाक्टर मनोज श्रेष्ठज्यूलाई ठुलो ताली बजाएर हामी पुनः एकपटक धन्यवाद दिउँ होला।
ल एउटा कुरा भन्नु पर्यो, मसँगै हाम्रो टिम हेमन्त भाइ, सूर्य भाइ पनि हुनुहुन्छ, मैले उहाँसँग लिएर आएको थिएँ।
एकदम उहाँले हुन्छ, उहाँहरू सबैलाई डाक्टर मनोज श्रेष्ठसँगै सम्पूर्ण टिमलाई पनि हामी पुनः एकपटक हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। यहाँलाई धेरै धन्यवाद र विशेष गरी हामीलाई यो आजको तेस्रो विषय बडो हामी सबैजना बडो मजाले सिकिराखेका थियौँ। म एउटा थोरै 2 मिनट आज अलिकति अरू बेलाको हिजो र अस्तिको समयभन्दा थोरै अगाडि सकिएको कारणले गर्दाखेरि म 2 मिनट समय लिन्छु। सायद सञ्चालन गर्नुको फाइदा पनि यो हो, यसको मतलब चाहिँ मेरो जिम्मेवारीलाई दुरुपयोग गर्न चाहेको भनेको पक्कै होइन। र उहाँले मत्तीको पुस्तकबाट 25 अध्यायमा जुन सुनको सिक्काको दृष्टान्तको बारेमा बोलिराख्नु भएको थियो, मेरो जीवनमा यो घटनाले यो सुनको सिक्काको दृष्टान्तबाट प्रभुले मसँग बोल्नु भएको छ। म 2 मिनटमा मेरो छोटो गवाही सक्छु, त्यस पछाडि हामी सूचना र अन्तिम प्रार्थनातिर जानेछौँ। म क्याम्पमै छँदा पत्री क्याम्प नेपालबाटै विशेष गरी साहित्य क्षेत्रमा कलम चलाउने मान्छे, गजल, कविता, मुक्तकहरू लेख्ने मान्छे, अनि क्याम्पमा सानोतिनो तालिम लिने मौका पनि पाएँ। तर जब म 2009 मा अमेरिका आएँ, कतिपय जिम्मेवारीको कारणले गर्दा काम गर्नै पर्ने, काम नगर्दा चाहिँ घरबाट तिर्न नसक्ने, अनि नेपालमा आदि परिवार हुनुभएको कारणले गर्दा खर्चहरू पनि पठाउनु पर्ने अवस्था थियो। यसले गर्दाखेरि अलिकति जिम्मेवारी बढी आएको कारणले गर्दा मैले कलम पुरै चलाउनै छोडेँ, अनि साहित्यको स पनि लेख्न छोडेँ, अनि त्यो माहौल पनि बनेन। लगभग मैले 4 वर्ष चाहिँ केही नै लेखिनँ। तर 2013 मा जब मैले यो खण्डलाई एकपटक पुनः पढ्दै थिएँ, अनि यो सुनको सिक्काको दृष्टान्त जसले 2, 1 र 5 सुनको सिक्का पायो, अनि 2 र 5 पाउनेले हामीले अघि हेऱ्यौँ, उसले चाहिँ व्यवसायमा लगायो, गुणात्मक हिसाबमा वृद्धि गर्यो। 1 सुनको सिक्का पाउनेले पनि मलाई लाग्छ गलत त गरेको थिएन, उसले चाहिँ हराएन पनि, त्यो होइन, उसले चाहिँ त्यसबाट घटाएन पनि, तर जति थियो त्यसलाई सुरक्षित चाहिँ राख्यो, तर उसले बढाएन, त्यसले गर्दा ऊ दोषी ठहरियो। अनि प्रभु मसँग पनि यो घटनाबाट कसरी मलाई इन्सपायर गर्नुभयो भने मलाई दिनुभएको वरदान, मैले लेख्ने वरदान थियो, मैले चाहिँ म आफैमा राखिराखेको रहेछु, अब यसलाई चाहिँ गुणात्मक हिसाबमा बढाउनुपर्छ भनेर जब प्रभुले मलाई त्यो घटनाबाट इन्सपायर गर्नुभयो, अनि मैले 2 हप्ताभित्रमा साहित्यमा येशू भन्ने नामक पुस्तकलाई लेख्न सकेँ। अनि जसलाई चाहिँ 2013 मा बिएनसिएको कन्फरेन्स थियो म्यासाचुसेटमा, त्यतिखेर pastor Lazarus Thulung as a main speaker ग्रुपमा हुनुहुन्थ्यो, उहाँको हातबाट मैले त्यो पुस्तकलाई विमोचन गर्न सकेँ र अहिलेसम्म म निरन्तर लेखिराखेको छु है, जब यो घटनाबाट म इन्सपायर भएँ। अनि आज प्रभुका दास हाम्रो डाक्टर मनोज श्रेष्ठबाट धेरै कुराहरूको बारेमा हामीले उत्साह पाइराखेका थियौँ र हामीले विशेष गरी 3टा कुरालाई होइन, टाइम, ट्यालेन्ट अनि ट्रेजरलाई कसरी प्रयोग गर्ने, हाम्रो लाइफलाई हामीले स्पेन्ड गरिराखेका छौँ कि इन्भेस्ट गरिराखेका छौँ। वाह, मैले त इन्स्टेन्टली फेसबुकमा स्ट्याटस लेखेँ डाक्टर मनोजको भनाइलाई कोट गर्दै, I am very inspired कि हामीले हाम्रो समयलाई, हाम्रो लाइफलाई वेस्ट गरिराखेका छौँ, स्पेन्ड गरिराखेका छौँ कि इन्भेस्ट गरिराखेका छौँ। That is a big question. हामी तपाईँले सोच्नै पर्ने एउटा प्रश्न छ। र हुन्छ, मैले यहाँभन्दा धेरै चाहिँ नबोलौँ, म शिक्षक पनि होइन, तर सञ्चालकको हिसाबबाट यो समयलाई फाइदा लिएर अलिकति केही कुरा भन्ने मौका मिलेको छ। तर आउनुहोस् हामी सूचनामा जानेछौँ र विशेष गरी हाम्रो तेस्रो दिनको सेसन पनि राम्ररी सकिएको छ र विशेष गरी भोलिको सूचना, भोलि थर्सडे हामीलाई थाहा छ अगस्त 13 तारिक हामी ट्रिनिटी त्रिएकको बारेमा हामी हेर्नेछौँ। त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्माको बारेमा हामी हेर्छौँ र विशेष गरी अझै धेरै चाहिँ हामी पवित्र आत्मालाई अलिकति बढी फोकस राखेर हामी भोलिको सेसनलाई हामी हेर्नेछौँ। र विशेष गरी पास्टर निमा घिसिङ न्यू हेम्सरबाट, न्यू हेम्सर अमेरिकाबाट हुनुहुन्छ र उहाँ हाम्रो बिचमा भोलिको सेसनलाई, भोलिको टिचिङ सेसनलाई उहाँले लिनुहुन्छ। र भोलिको लागि वर्सिप चाहिँ साइरकस नेपाली चर्चलाई नै छ। पास्टर भीम विश्वा र उहाँको मण्डलीले हामीलाई वर्सिपमा डोराउनुहुन्छ। अनि वर्ड अफ एक्जोटेसन, उत्साहको वचनको लागि सूर्य तिम्सिना हाम्रो ब्रदर बाल्टिमोर मेरील्यान्डबाट हुनुहुन्छ र उहाँले हामीलाई उत्साहको वचनहरू लिएर आउनुहुन्छ। र भोलि बेलुका हामीले हिजो पनि सूचना गरेका छौँ र अघि हाम्रो सेसन सुरु हुनुभन्दा अगाडि जसले अगाडि जोइन गर्नुभएको थियो उहाँहरूलाई पनि मध्यनजर गर्दै हामीले आमा बाबाहरूसँग चौतारीमा भेट भन्ने कार्यक्रम पास्टर नोर्बु तामाङले अर्गनाइज गर्दै हुनुहुन्छ। यो चाहिँ 50 इयर्स अथवा 50 इयर्स माथिका हाम्रा अभिभावकहरूलाई उहाँले यो कार्यक्रम गरिराख्नु भएको छ। यसमा को होस्ट म आफैले पनि गरिराखेको छु र अरू कलाकारहरू पनि आउँदै हुनुहुन्छ। र हाम्रो आमा बाबाहरूलाई तपाईँले खबर गरिदिनु होला। भोलि जुममा फ्री इन्ट्रान्स हुनेछ, जुम मार्फत उहाँहरूले जोइन गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ एउटा सूचना भनिहालौँ, विशेष गरी अहिले यहाँनिर मैले सरस्वती हेर्दै गर्दा धेरैजनाको फोन चाहिँ भिडियो चाहिँ अफ छ। एकपटक सबैले, ठिक छ, तपाईँहरूको कारण विभिन्न कारण पनि हुनसक्छ, कतिले सुन्दै काम गर्दै गरिराख्नु भएको हुनसक्छ, विभिन्न अवस्थामा हुनुहुन्छ, त्यसलाई पनि हामीले बुझ्छौँ। र हाम्रो रेकर्डको लागि, एनएसबिए को रेकर्डको लागि चाहिँ यहाँहरूले एकपटक लगभग 10 सेकेन्डको लागि भिडियो हामी स्क्रिनसट गर्नेछौँ को को सहभागी हुनुहुन्छ भन्नको लागि। र तपाईँले 10 सेकेन्डको लागि आफ्नो भिडियोलाई अन गरिदिनलाई अनुरोध छ। हाम्रो रेकर्डको लागि हामी स्क्रिनसट गरेर राख्नेछौँ। पहिलो स्क्रिनमा मैले देखिराख्दाखेरि लगभग हामीसँग 30वटा भिडियो चाहिँ अन नै छ। मैले त्यो चाहिँ खिचिसकेँ। अरू रहनु भएकोले जसले भिडियो अफ गर्नुभएको छ, कृपया यहाँहरूले भिडियोलाई अन गरिदिनलाई अनुरोध छ। 10 सेकेन्डको लागि हामी स्क्रिनसट गरेर रेकर्डको लागि राख्नेछौँ। धन्यवाद, धेरैले अन गरिराख्नु भएको छ। जतिजनाले सुन्दै हुनुहुन्छ भिडियोलाई अन गरिदिनु होला कृपया। ल, अझै धेरैजनाले अन गर्न बाँकी नै छ, तैपनि म स्क्रिनसट गरिराखेको छु। अझै जसले सुनिराख्नु भएको छ, अन गर्न छोड्नु भएको छ भने, छुट्नु भएको छ भने यहाँले अन गरिदिनु होला। जेम्स, सृष्टि, इन्दिरा, मिना, बलवीर को को हुनुहुन्छ? अर्जुन, यहाँहरूको कतिजनाको त आइफोन मात्रै छ, अब आइफोनमा को हुनुहुन्छ र यहाँहरूले भिडियोलाई अन गरिदिनु होला। हुन्छ, धन्यवाद। धेरै समय मैले खर्च गरिराखिनँ, तर रेकर्डको लागि को को सहभागी हुनुहुन्छ भनेर रेकर्डको लागि हामीले स्क्रिनसट गरेर राखेका छौँ। र हुन्छ, यहाँहरू सबैलाई आजको तेस्रो दिनसम्म धैर्यता साथ, उत्साह साथ सहभागी भइदिनु भएको लागि यहाँहरू सबै सहभागीहरूलाई पुनः एकपटक धन्यवाद। र आजको शिक्षक डाक्टर मनोज श्रेष्ठज्यूलाई पनि यो व्यवस्थापन सम्बन्धी, स्टेवर्ड सम्बन्धी हामीलाई बडो मजाले उहाँले हामीलाई सिकाउनु भएको छ। पक्कै पनि आजको यो बसाइ, यो सिकाइ इन्फर्मेटिभ मात्रै छैन, सूचना मात्रै दिने खालको छैन, यो चाहिँ पक्कै पनि ट्रान्सफर्मेटिभ, हामीलाई परिवर्तन गर्ने खालको, रूपान्तरण गर्ने खालको छ हाम्रो तेस्रो दिनको बसाइ पनि। र सबै महिमा परमेश्वरलाई भएको छ। आउनुहोस् हामी आजको लागि अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। कसैको प्रश्न छ जस्तो मलाई लागेन, किनभने यहाँहरूले मलाई पनि लेख्नु भएको छैन, ग्रुपमा पनि लेख्नु भएको छैन, सायद शिक्षकलाई पनि लेख्नु भएको छैन होला। र हुन्छ, आजलाई हामी प्रश्न उत्तरको पनि समयलाई क्लोजिङ गर्छौँ। र आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ र आजको लागि अन्तिम प्रार्थना गरिदि। हजुर, कसैले के भन्न लाग्नु भएको हो? ए हस्, हुन्छ, आजको लागि हामी अन्तिम प्रार्थना गर्नेछौँ। र विशेष गरी कसैले के भन्नुभयो जस्तो लाग्यो, तर होइन रहेछ। हुन्छ, आजको लागि हामी यहाँबाट अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। र अन्तिम प्रार्थना आजको लागि नेपालबाट हाम्रो जसले नेपालमा शरणार्थी क्याम्पभित्रैबाट पनि जोइन गर्नुभएको छ, पथरी क्याम्पबाट। यो समय हामी अलिकति अन्तिम प्रार्थनाको लागि उहाँलाई नै दिउँ जस्तो लागेको छ। नेपालबाट हाम्रो रुथ सिस्टर, जो मण्डलीमा सेविकाको भूमिका गरिराख्नु भएको छ, मण्डलीलाई अगुवाई गर्ने काम, र विशेष गरी उहाँलाई यो समय दिन्छु। उहाँले हामीलाई धन्यवाद, आशिषको प्रार्थना, भोलिको लागि पनि प्रार्थनाबाट हामीलाई तयारी गर्नुहुनेछ। र यो समय हाम्रो रुथ सिस्टरलाई म दिन चाहन्छु, उहाँले हामीलाई प्रार्थनामा डोर्याउनुहुनेछ।
हुन्छ हुन्छ, ख्रीष्टको नाममा सबैलाई जय मसीह। आवाज आउँदैछ नि?
हजुर, सुनिराखेका छौँ हजुरलाई।
हजुर, हुन्छ, आउनुहोस् हामी सबैजना है परमेश्वरलाई धन्यवाद दिएर आजको अन्तिम प्रार्थना गर्नेछौँ है। असल तरिकाले हामीले परमेश्वरको वचन हामीले सुनिसकेका छौँ है। परमेश्वरलाई पनि धन्यवाद, हाम्रो टिचरज्यूलाई पनि धन्यवाद। अनि धन्यवाद दिएर परमेश्वरलाई फेरि पनि धन्यवाद दिँदै हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद स्वर्गमा विराजमान परमेश्वर पिता, म यो समय म तपाईँलाई धन्यवाद दिन्छु। साँच्ची नै परमेश्वर पिता आज हाम्रो माझमा रहेर प्रभु, टाढा नजिकमा रहेर पनि परमेश्वर बुवा आफ्नो छोराछोरीलाई हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ प्रभु येशू, आजको यो साँच्चै नै यो दिनमा प्रभु तपाईँ परमेश्वर आफ्नो दासद्वारा बोल्नुभएको आजको जुन वचन, जुन यो ट्रेनिङहरू हामीले सिकिरहेको थियौँ, यो परमेश्वर तपाईँको अनुग्रहद्वारा हामीले सिक्न पाइरहेको थियौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु येशू, जुन वचन आज हामीले प्रत्येकले हामीले यसरी सुनेका छौँ प्रभु, त्यो कुराबाट हामी केही कुरा हामीले सिकिरहेको थियौँ प्रभु, एउटा भण्डारीपन। परमेश्वर बुवा धन्यवाद छ। आज हामी आफ्नो छोराछोरीलाई चाहिएको वचनहरू प्रभु तपाईँ आफ्नो दासद्वारा बोल्नु भएको लागि धन्यवाद छ। धन्यवाद प्रभु, तपाईँले आफ्नो दासलाई पनि प्रभु तपाईँले धेरै आशिष दिनुहोस् प्रभु। आउने दिनहरूमा पनि अझै परमेश्वर तपाईँको सर्वज्ञान र बुद्धिहरूले परमेश्वर तपाईँको वचनको प्रकाशहरू अझै दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु येशू तपाईँ परमेश्वर पिता। अनि प्रत्येक सुन्ने छोराछोरीलाई पनि तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद छ। र आज मात्र होइन प्रभु, तपाईँले भोलिको जति पनि सेवकाईहरू, जति पनि भोलिको वचनहरू छ, त्यो सबै कुरामा परमेश्वर तपाईँले तयारीमा रहनमा तपाईँले सहायता गर्नुहोस् नि हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ। जति पनि यो ट्रेनिङलाई अर्गनाइज गर्ने आफ्नो दास र आफ्नो छोराछोरीलाई पनि तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद छ। सबै कुराको लागि धन्यवाद छ। यो समयभरिमा कुनै बाधा डिस्टर्बहरू भएन प्रभु, यो सबै कुरा तपाईँको अनुग्रह रहेको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। सबै कुरा फेरि पनि तपाईँको चरणमा राख्दै फेरि आशिष माग्छौँ येशू ख्रीष्ट तपाईँको नाउँमा।
आमेन। हवस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। डाक्टर मनोज श्रेष्ठ, यहाँको टिमलाई र सबैजनालाई जसले जोडिदिनु भएको छ। हामी भोलि भेट्नेछौँ। सबैजनाको नेपाल मलेसियामा हुनुभएका लागि चाहिँ have a good night र अरू सबैलाई have a good day. जय मसीह।
जय मसीह सबैजनालाई।